आफूमा विश्वास भर्दै म अरू सबैको कुरा सुन्ने हो, तर मेरो कुराको निर्णय म आफै गर्ने हो। Organize, relationship, responsibility, role, react. मेरो मन मेरो मन्दिर हो, म कसैलाई पनि फोहोर खुट्टाले कुद्न दिने छैन। नमस्कार, सदा झैँ मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई आज पनि फेरि पनि धेरै धेरै स्वागत छ। आउनुहोस्, आज मैले हजुरहरूलाई आफूलाई सोलाई कसरी विश्वास गर्न सकिन्छ भन्ने 7वटा राम्रा तरिकाहरू लिएर आएकी छु। आशा छ हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरेर धेरै धेरै मन पराएर सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु हुनेछ। विश्वास भन्ने बित्तिकै के हो त? एउटा बलियो बन्धन, घरको खम्बा, पिल्लर भने जस्तै हजुर स्वयं आफूले आफूलाई विश्वास गर्न सक्नुभयो भने मात्र हजुर के गर्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ, लक्ष्यमा पुग्न सक्नुहुन्छ र अरूलाई पनि खुसी बनाउन सक्नुहुन्छ। अरूले हजुरलाई देख्ने बित्तिकै हजुरमा सकारात्मक भाइब देख्छन्, पोजिटिभ भाइब, जसले गर्दा उनीहरू पनि हजुरलाई हजुरको देखासिकी गरेर अगाडि बढ्न सक्छन्। हो, त्यसैले हजुरहरूलाई के मानिसहरू जहिले पनि आफूलाई कमजोर महसुस गरिरहन्छ, मैले गर्न सक्दिनँ भन्ने फिल गरिरहन्छ, आफूले अगाडि बढेर केही पनि गर्नै सक्दैन, त्यो भनेको उसले आफूलाई कहिल्यै पनि म यो चेतना ब्रह्म तत्त्वलाई चिन्न नसकेर हो। त्यसको लागि मैले आज अङ्ग्रेजीमा 7वटा आर र नेपालीमा त्यसलाई 7वटा बुदागत रूपमा लिएर आएकी छु। एक नम्बरमा रहेको छ ऊ रिकग्नाइज, उसले उसलाई चिन्न पर्यो। यदि व्यक्ति स्वयंले आफूलाई चिन्न सकेन, अरूको भरमा इसारामा हिँड्यो, खालि आफूलाई कमजोर, अरूसित तुलना गर्ने, म केही गर्न सक्दिनँ, मेरो साथी, मेरो छिमेकी, मेरो भाइ बहिनी दिदीहरू आफ्नो सर्कलका सबै माथि गइसके, म किन जान सक्दिनँ भनेर भित्रभित्रै आफू पाकेर बस्छ, डिप्रेसनको शिकार हुन्छ। हो, यो भनेको उसले आफूलाई चिन्न नसकेर हो। त्यसैले हजुरले जहिले पनि आफूलाई चिन्ने प्रयास गर्नुहोस्। कहिलेकाहीँ हजुर राम्रो सतगुरु, सत्सङ्ग, राम्रा स्पिरिचुअल आध्यात्मिक किताब र मोटिभेसनल पावर, योग, ध्यान जस्ता कुराहरू सिकेर हजुर आफूलाई पहिला पटक म को हुँ, म अरू जस्तै एउटा चेतना हुँ, परब्रह्म हुँ, म गर्न सक्छु, अरूले गर्न सकेको काम, ममा केही पनि कमी छैन, म आजदेखि म अरूलाई जस्तै मलाई भगवानले हात खुट्टा शरीर सबै सपाङ्ग दिनुभएको छ, म त्यसले गर्न सक्ने काम आजैदेखि गर्न सक्छु भनेर सङ्कल्प लिएर अगाडि बढ्नुहोस् र हजुरले आफूलाई आत्मविश्वास, आत्मनिर्भर र साहसी बनाउन सक्नुहुन्छ। त्यसै गरी रह्यो हजुरको रेस्पोन्सिबिलिटी, उत्तरदायित्व। हजुरले हजुरको आफ्नो उत्तरदायित्व समाजमा, घरमा, देशमा, अफिसमा, परिवारमा र स्वयं आफ्नो घरको आफ्नो व्यवस्थापनमा हजुरको उत्तरदायित्व के हो? जबसम्म हजुरले चिन्न सक्नुहुन्न र एकदमै हजुरलाई जहिले पनि डिप्रेसनको शिकार बनाइरहनुहुन्छ, तबसम्म हजुर कहिल्यै पनि अगाडि बढ्न सक्नुहुन्न। जबसम्म हजुरले घर, अफिस, आफ्नो परिवार र आफ्नो जिम्मेवारी, आफ्नो हरेक कुरा, आफ्नो बिहान उठेदेखिको सबै आफ्नो आधारभूत आवश्यकताको कुराको पनि आफ्नो हजुरको जिम्मेवारी हो। कपडा कहाँ राख्ने, जुत्ता कहाँ राख्ने, नुहाउने कतिखेर, समयको व्यवस्था कतिखेर गर्ने, स्कुल कतिखेर जाने, जागिर कतिखेर जाने, यी सबै कुरालाई कसरी मिलाउने भनेर हजुरले जबसम्म हजुरको आफ्नो उत्तरदायित्व वहन गर्नुहुन्न, तबसम्म हजुर पछाडि पर्नुहुन्छ। हो, त्यसैले हजुरले जबसम्म यी कुराहरूलाई जानेर बुझेर आफूले आफ्नो उत्तरदायी वहन गर्नुहुन्छ र अनि त्यहाँबाट हजुरलाई आफसे आफ कन्फिडेन्स लेभल बढ्दै जान्छ र आत्मविश्वासी, आत्मनिर्भर र साहसी बन्नुहुन्छ। त्यसै गरी रह्यो रियाक्ट, प्रतिक्रिया। हरेक मानिसले सुन्ने बित्तिकै धैर्य नगरिकन, अझ नेपालको सन्दर्भमा त मानिसहरू आफू मात्रै जान्ने, अरू कोही नजान्ने, अरूले गरेको सबै घर बनायो, नराम्रो पढो, जागिर खायो, सब एकदम सफलता हासिल गर्यो, उसको कुनै कुरा राम्रो, उसले बाहिरबाट तैँले यो गरे भए हुन्थ्यो, यो गरे, खालि प्रतिक्रिया दिन्छन्। हो, यो कसैलाई पनि नबुझी नजानी अथवा आफैलाई पनि अरूको भरमा अरूले तँ यस्तो गरिस् पनि यस्तो थियो भनेर होइन कि आफूले आफूलाई बुझ्नुहोस्, म के हुँ, मेरो उत्तरदायित्व के हो, म के छु, म कुन रेस्पोन्सिबिलिटी वहन गर्न अगाडि बढिरहेको छु, हिजो के गरेका थिएँ भनेर हजुरले चिन्नुहोस् त। हजुरमा आफै कन्फिडेन्स, सकारात्मक सोच बढ्छ। हो, त्यसैले हजुरले छिटो प्रतिक्रिया नदिनुहोस् कि, धेरै सुन्नुहोस्, थोरै बोल्नुहोस् र छोटो र सटिक मात्रै प्रतिक्रिया चाहिएको सही ठाउँमा सही कुराको प्रतिक्रिया दिने गर्नुहोस्। हजुरको अब रह्यो रिलेसनसिप। हो, हजुर कस्तो रिलेसनसिपमा हुनुहुन्छ, पारिवारिक माहौल कस्तो छ, हजुरका वरिपरिका साथीभाइ, सर्कल, घरको छिमेकी र हजुरको तिनीहरूसितको सम्बन्ध कस्तो छ, पारिवारिक सम्बन्ध, साथीभाइसितको सम्बन्ध, हजुरलाई सकारात्मक सोच दिने, राम्रो काम गर भनेर उत्साह जगाइरहने अनि परेको बेलामा सपोर्ट गर्ने, सुख दुःखमा साथ दिने छन् कि हजुरलाई जहिले पनि नकारात्मक, एकदम अगाडि बढ्न नदिने, खालि खुट्टा तान्ने एउटा जमातको झुन्ड गराएर हजुर हिँडिरहनु भएको छ। हो, त्यसो हो भने आजैदेखि हजुर अलग रहनुहोस्, त्यस्ता सम्बन्धलाई हजुरले टुटाउनुहोस्, छुटाउनुहोस्, आजैदेखिबाट फोहोरमा लगेर फालिदिनुहोस् र अगाडि बढ्नुहोस्, आत्मविश्वास भर्नुहोस्, एक्लै हिँड्न सिक्नुहोस्। केही हुँदैन, अलि दुःख हुन्छ, तर पछि हजुरलाई त्यसले एउटा उपलब्धि प्राप्त गर्छ। हो, त्यसै गरी हजुरको एउटा हुन्छ नि रिसोर्स, हजुरको वरिपरिको साधन स्रोतहरू के के छन्, यो अघिको जस्तै हो तर अलिकति फरक छ। रिसोर्स भन्ने बित्तिकै स्रोत, हजुरको परिवारमा, छिमेकमा र अथवा आफ्नो योग्यता, क्षमता, कला, सिप, दक्षताहरू के के छन् त हजुरलाई अगाडि बढाउने। हजुर जहिले पनि आत्मविश्वास नआउने, हजुरको पढाइ छैन, सम्पत्ति छैन, बोल्ने ढङ्ग छैन, साथीभाइ बनाउने ढङ्ग छैन, सकारात्मक हुने सोच छैन, यस्ता कुराहरूले हजुरलाई जहिले पनि के गराउँछ, यस्ता स्रोत र साधन वरिपरि अनि नकारात्मक साथीको सङ्गत, एकदमै नकारात्मक चिजहरूको खानपिन, आफूलाई शरीरको कुनै पनि ध्यान नगर्नु, व्यायाम नगर्नु, एक्सर्साइज नगर्नु, स्वास्थ्यको ख्याल नगर्नु, स्वास्थ्यको ख्यालै नगरिकन आफूले काम नकाजका गलत झुन्ड, गलत पार्टी सङ्गत गरेर हजुरहरू हिँड्नु भएको छ, हजुर अगाडि बढ्न खोज्नु भएको छ, त्यसले हजुरलाई कहिल्यै नै आत्मविश्वास बढ्दैन। आत्मविश्वास, निडर, साहसी, बाठो, चलाक हुनको लागि जहिले पनि के गर्नुपर्छ, आफू त्यसबाट ट्र्याक चेन्ज गरेर सकारात्मक सोच भएका विद्या भाइ बहिनी, साथीहरू, छिमेकीहरूको सङ्गत गर्नुपर्छ। आफूमा अलिकति आध्यात्मिकता भर्नुपर्छ र बल्ल हजुरलाई के गराउँछ, आफूले आफूलाई म भनेको चेतना, चेतना भनेको अदृश्य शक्ति, आत्मा, बल्ल हजुरको आफूले आफूलाई विश्वास गर्न हो, म पनि त अरू जस्तै अरूमा भएको गुण ममा पनि त रहेछ नि, के म कमजोर रहेछु त रहेनछु नि त भनेर हजुरले चिन्नुहुन्छ र अगाडि बढ्नुहुन्छ। रोल हजुरको त्यो समाजमा, त्यो घरमा, त्यो परिस्थितिमा, सिचुएसनमा, अफिसमा विद्यालयमा, जागिरमा कहाँ हुनुहुन्छ, हजुरको कुन रोल हो? हजुरले आफ्नो रोललाई नै, भूमिकालाई नै बिर्सेर अर्कोतिर जानुभयो, चिप्लिनुभयो भने हजुरलाई कहिले नि आत्मविश्वास आउँदैन। हजुर जुन स्थानमा जे काम गर्दै हुनुहुन्छ, जसरी गर्दै हुनुहुन्छ, त्यसलाई सही तरिकाले, तौर तरिकाले गर्न सक्ने, जान्ने हुनको लागि हजुरले मेरो भूमिका कुन हो, बुवाको हो, आमाको हो, साथीको हो, श्रीमतीको हो, श्रीमानको हो, अफिसमा के गर्ने, आफू बोस साहुको हो, विद्यालय प्राध्यापकको, प्राचार्य के हो, त्यसलाई जानेर आफूमा विश्वास भर्दै म अरू सबैको कुरा सुन्ने हो, तर मेरो कुराको निर्णय म आफै गर्ने हो। त्यसरी चिन्नु भयो भने अनि बल्ल हजुरलाई म पनि त एउटा ठाउँको सेफ रहेछु, म व्यक्ति आफैमा स्वयं क्यापेबल रहेछु भनेपछि म किन डराउने, किन पछि हट्ने भन्ने हजुरलाई आफैभित्र कन्फिडेन्स लेभल बढ्छ के। आत्मविश्वास, आत्मनिर्भरले भरिपूर्ण आफै स्वयं हुनुहुन्छ। यस्ता गुणहरू, सूत्रहरू अपनाउनु भयो भने। त्यसै गरी रह्यो हजुरको रुल। जबसम्म मान्छेले मानिस भइसकेर बाँचिसकेपछि जब जन्मिन्छ मान्छे, मनुष्य भनेको एउटा सेवाको भाव, मानिसको धर्म भनेको सेवाको भाव हो। मलाई मात्रै भओस् अरूलाई नभओस् भनेर जबसम्म आफूले अरूप्रति नेगेटिभ सोचिन्छ तबसम्म आफूमा कहिल्यै पनि यो कन्फिडेन्स लेभल, आत्मविश्वास कहिल्यै पनि बढ्दैन र आफूलाई पनि चिनिँदैन। जब एउटा सानो हजुरले कसैलाई सेवा गर्नुहोस्, दिनदुखीलाई खाना दिनुहोस्, लत्ता कपडा दिनुहोस्, केही सानो सहयोग गर्नुहोस्, त्यसले दिएको आनन्द र खुसीले हजुरलाई चिनाउँछ र हजुरमा आएको त्यो खुसी, सकारात्मक सोचले हजुरलाई म कुन नियम, कुन संस्कार, कुन नीति र कुन बाटोबाट हिँड्नुपर्छ भनेर चिनाउँछ। त्यसले गर्दा हजुर आफूमा मलाई चिन्नुहुन्छ, सोलाई चिन्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ र आत्मविश्वासले भरिपूर्ण हुन्छ। हो, यति भइसकेपछि यी सबै कुराको समग्र के हो? समग्र सार भनेको मानिस जहिले पनि यथार्थमा बाँच्न सिको, रियालिटी, यथार्थमा बाँच्न सिको। उसले अरूको देखासिकी गरेन, गल्ती कमजोरीलाई आफ्नो सफलताको एउटा सिँढी हो भनेर बुझ्यो भनी मात्र ऊ आफ्ना म अरू जस्तो होइन, म भगवानले जस्तो दिनुभएको छ त्यस्तै हुँ, म यसबाट पनि माथि बढ्न सक्छु, अरू जस्तै छु, मलाई सबै शरीर दिन, कालो गोरो अग्लो होचो जात भातले म कसैले प्रभाव पार्दैन। मैले जब मलाई चिन्छु, मेरो व्यवस्थापन गर्छु र म अगाडि बढ्छु, कसैको सेवा गर्छु भने र यथार्थमा, सत्यमा, साँचोमा, आध्यात्मिकता भित्र रहेर सही साथीको सङ्गतमा बाँच्न सिक्यो भने हजुर आफै आत्मविश्वासले जस्तै जङ्गलको राजा सिंह जस्तो एक्लै राजा भएर सोलाई चिनेर, आफूलाई चिनेर हजुर आफ्नो मालिक आफै बन्न सक्नुहुन्छ। साथीहरू हो, यस्तै recognize, relationship, responsibility, role, react, rule जस्ता यी सातवटा हजुरहरूले यस्ता राम्रा गुणहरू चिन्नुभयो र यसको अनुसरण गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि हजुरहरू आफूले आफूलाई सोको व्यवस्थापन गर्न सक्नुहुन्छ। हजुरहरूलाई साथीहरू कस्तो लाग्यो यो भिडियो? यदि मन पर्यो भने सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला। हजुरहरूले यो मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धन्यवाद। नमस्कार।